क्षेत्र प्रचण्ड गर्मी हुने ठाउँ तथा वर्षातको समयमा बाढीको जोखिम हुने क्षेत्र समेत हो। निर्देशन, सिद्धान्त तथा नीतिहरू। सङ्घीय सरकारको आवधिक योजनाले लिएका नीति तथा।
करोड 45,35,870 रुपियाँ। त्यस्तै गरेर वडा समितितर्फ 45 लाख र वडाको पुँजीगततर्फ 2 करोड 25 लाख, विषयगत शाखातर्फ 4 करोड 71 लाख 4,71,47,860, ऋण सावा ब्याज भुक्तानी शोध भर्ना 9,000, सङ्घीय सरकार राजस्वबाट 9 करोड 81 लाख 70 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 85 लाख, आन्तरिक स्रोत तर्फ 3 करोड 77 लाख 44,983 रुपियाँ र सङ्घीय सरकार सशस्त्र अनुदानबाट 29 करोड 84 लाख, सङ्घीय सरकारको सम्पूरक अनुदानबाट 1 करोड 4 लाख। त्यस्तै गरेर व्ययतर्फ हाम्रो वित्तीय व्यवस्थापन कोष र कोरोना कोषमा 1 करोड, प्रस्तावित मर्मसम्भार कोष 1 करोड, कोल्ड स्टोर शोध भर्ना 88 लाख, भैपरि पुँजीगत 1 करोड, विषयगत शाखातर्फ सफलताको लागि सहयोगको अपेक्षा गर्दछु भनेर मैले विनियोजन ऐनलाई सकेँ।
यो पुस्तिकामा, उपस्थितिका पुस्तिकामा जनाउनलाई अनुरोध गर्दछु।
हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ अनि हामी उपस्थित जनाउँछौँ, हाम्रो राय राख्छौँ। यो एकलौटी तरिकाले, हेपाइती तरिकाले, बहुमती तरिकाले पाइँदैन। हामीलाई पनि हाम्रो कुरा राख्न पाउनुपर्छ।
सभासदज्यूहरू अनुसार भन्नु पर्नेछ। सदस्यज्यूहरू, अब विपक्षमा हुने सदस्यहरूले
हाम्रो कुरा राख्न पाउनै पर्छ। हामीहरूलाई एकलौटी तरिकाले यसरी
प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण मेरा सभा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कर्मचारी, विभिन्न शाखाका साथीहरू र पत्रकार साथीहरू, व्यवस्था अनुसार व्यवस्थाको कानुनलाई यस कारणले हामीहरू यस कार्यक्रमलाई सफलता पुर्याइदिनु भएकोमा सबैलाई नगरवासीका तर्फबाट, नगरपालिकाको तर्फबाट तपाई सभासदज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ काट्नु यहाँ काट्दिनु सिग्नेचरलाई।
नगरिकन पटक पटकको मिटिङ र सहकार्य छलफल गर्दाखेरि पनि के गर्छौ गर, काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूको पावर दम कति छ हेरिहाल्छु। म मेरो कुरा अडानमा रहेर म यसपालि बहुमत सङ्घीय समाजवादीलाई जसरी पनि हातमा लिएर म बहुमत हिसाबले गर्छु, कसरी काङ्ग्रेसले अवरुद्ध गर्छ हेरौँ भन्ने खालका यस्ता धम्कीपूर्ण भाषाहरूले गर्दा र हामीले राखेका प्रस्तावहरू, जाहिद प्रस्तावहरू राखेका थियौँ। यी कुराहरूको सम्बोधन हुनु पर्यो, छलफल हुनु पर्यो अनि सहकार्य र सहमतिमा नगर परिषद गरौँ भन्ने यो चौथो नगरसभा हो। यो चौथो नगरसभा पनि आजसम्म कुनै पनि नगरसभा सहमति र सहकार्यमा नहुनुको कारण के त भन्दाखेरि सम्माननीय नगर प्रमुखको नेतृत्वदायी भूमिका कमजोर भएर हो। उहाँ पोलिटिकल ब्याकग्राउन्ड भन्दा पनि व्यापारिक ब्याकग्राउन्डबाट आएको मान्छे हुनाले उहाँले व्यापारिक दाउपेच र व्यापारिक रूपले नगर सञ्चालन गर्न खोज्नुभयो। त्यसैको कारणले गर्दाखेरि काङ्ग्रेससँग सहमति हुन सकेन। हामीले राखेका थियौँ, हाम्रा एजेन्डाहरू राखेका थियौँ। हालसम्म सार्वजनिक सुनवाई नहुनुमा के कारण हो, किन सार्वजनिक सुनवाई भएन, वडाको अधिकार किन केन्द्रीकृत गरिन्छ, वडा सिलिङ कम गरी खुम्च्याएर घटाएर छिमेकी गाउँपालिकाहरूले 1 करोड 1.25 करोड दिनुहुन्छ, रंगेली नगरपालिकामा किन कम, किन यसरी 25 लाखको सिलिङ बनाइन्छ, नगरका विभिन्न समिति र विषयगत समितिमा एकलौटी पाराले किन गठन गरिन्छ, जहाँ कि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने कार्यपालिका सदस्य हामी 7 जना छौँ। सबैभन्दा कार्यपालिकामा 7 जना छौँ, सबैभन्दा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस हो। उसलाई कुनै पनि विषयगत समितिमा नराखिकन आफ्नो शर्त सिद्ध गर्ने हिसाबले उहाँले बहुमत र एकलौटी तरिकाले गठन गर्नुभएको छ। यो प्रस्ताव पनि राखेका थियौँ। कर्मचारी नियुक्ति कार्यपालिकाको बिना निर्णय करार र ज्यालादारीमा नियुक्ति गर्नुहुन्छ किन? सार्वजनिक खरिद तथा ठेक्का बिना निर्णय नगर प्रमुखले गर्नुहुन्छ। 76-77 को खर्च विवरण कार्यपालिकामा प्रस्तुत गरिएको छैन। लगभग 7.5 करोड बेरुजी रकम कार्यपालिकामा प्रस्तुत गर्नुभएको छैन। नपाको चालुतर्फको लगभग 12.5 करोड रकम ब्रेकडाउन गरिएको छैन, किन नगरिकन प्रस्तुत गर्नुहुन्छ? विषयगत शाखामा विनियोजन रकम सबै खर्च हुने गरेको कार्यक्रम प्रस्तुत गरिएको छैन। नपाएका योजनाहरूमा प्रयोग हुने सामग्री तथा औजारहरू नगर प्रमुखले निजी आफ्नो प्रयोग गर्नुहुन्छ, यो किन? नगरबाट वडामा विनियोजन रकम खर्च गर्दा कार्यपालिकाको बिना निर्णय र वडाको सिफारिस बिना रकम भुक्तानी दिनुहुन्छ, किन? यी कुराहरू किन? नयाँ नगरपालिका कर्मचारीहरू दक्ष अनुभवी र विषयगत ज्ञान भएकालाई पछाडि पारी चाप्लुसी र चाकरी गर्नेलाई संस्थागत जिम्मेवारी शाखागत जिम्मेवारी दिनुहुन्छ। हालसम्म कुनै पनि नगरसभा सहमति बेगर नहुनुमा नेतृत्व राजनीतिक रूपमा भन्दा व्यापारिक रूपमा बेसी प्रस्तुत भएको हुनाले हालसम्म नगरसभा सहभागीमा हुन सकिएन। नगर प्रमुखले नगरमा राखिएको रकम क्षेत्र छुट्याई ताकि दक्षिण र उत्तरको यस्तो खालको 5 नम्बर र 2 नम्बर क्षेत्र छुट्याई उहाँ रकम विनियोजन गर्नुहुन्छ। यी कुराहरू यस्तै यस्तै कुराहरूको प्रस्ताव राखेर यी सबै कुरालाई सामञ्जस्य र प्रतिनिधित्व गर्ने सबै पार्टी र सबै वर्गका जनप्रतिनिधिहरूलाई सहकार्य र सहमतिमा लिएर जानुहोस् र नगरसभा सौहार्दपूर्ण र सहमतिमा गर्नुहोस् भन्दा उहाँ आफ्नो तरिकाले एकलौटी तरिकाले नगर तरिकाले गर्न चाहन्छ। तसर्थ त्यही कारणले गर्दा हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू आजको नगरसभा बहिष्कार गर्दै हैन हाम्रा हाम्रा कुरा राख्न पनि नदिकन हेर्नु न कतिसम्मको जहानिया र तानाशाही तरिकाको हैकमवादको छ। हाम्रा हाम्रा कुरा राख्छौँ भन्दाखेरि पनि समय सकियो, समय दिइँदैन, उपस्थित छैन यो भन्दै उहाँहरूले एकलौटी तरिकाले र कानुनविरुद्ध अवैधानिक तरिकाले नगर सभा सम्पन्न गरेर बाहिरिनु भएको छ। हेरौँ कसरी चल्दैछ यो नगरपालिका। पत्रकार महोदयहरूले, राष्ट्रको निकायको अनुगमनको निकायहरूले यो नगरपालिकामा केही भइरहेको छ, यी कुराहरू चुस्त दुरुस्त यथार्थ के छ यो छानबिन हुनु पर्यो भन्ने हामी नेपाली काङ्ग्रेसबाट निर्वाचित कार्यपालिका र नगर सदस्यको आवाज छ। यो कुरा हामी जनतालाई सूचित गराउन चाहन्छौँ कि उहाँ काम गर्दाखेरि यहाँ तपाईँको के छ भनेदेखि आफ्नो तरिकाले काम गर्ने, वडामा काम गरेको वडालाई थाहै नहुने, कार्यकर्ता पाल्ने हिसाबले बजेट लगानी दिने अनि आफ्नो तरिकाले वडालाई थाहा छैन भुक्तानी यहाँबाट दिने, उहाँलाई जो जहाँ मन लाग्यो त्यहाँ हालिदिने, यो पैसा कसरी खर्च गर्ने कुनै उ छैन। दुई चार कर्मचारी उहाँका वरिपरि स्याहार सुसार गर्ने कर्मचारी भएपछि उहाँलाई पुग्यो। नीतिगत कागज एक दुईजना कर्मचारीको काम भनेको जम्मा कागज मिलाउने पनि हामीले देखिया छ। कति दिन टिक्छ यो खालको रवैया, यो खालको नगरपालिकाको काम कारबाही? यसको जवाब हामी तुरुन्त लिनेवाला छौँ। कुन किसिमको हुन्छ, जनता लिएर नगरपालिकामा आउनुपर्छ कि कर्मचारीले तालाबन्दी गरेर नगर प्रतिनिधिले तालाबन्दी गरेर हुन्छ, यसको हिसाब हामी एक एक लिनेवाला छौँ। यो कुरा जनतालाई सूचित गराउन यहाँहरूमा हामी यो कुरा राख्दछौँ।
आजको नगरसभा बहुमतको आधारमा सकिएको छ। काङ्ग्रेसले बहिष्कार गरेको छ। उहाँले विभिन्न आरोप पनि लगाउनु भएको छ, हामीहरूलाई हाम्रो कुरा राख्न नदिकन एकलौटी हिसाबले नगरसभा गरिएको भनिएको छ। सार्वजनिक सुनवाई नगरिएको, आर्थिक पारदर्शिता नदेखाएको जस्ता कुरा लगाउनु भएको छ आरोप।
चाहन्छु भने सर्वप्रथम असार 10 गते हाम्रो परिषद हुनुपर्ने, त्यो सभा नहुनुको कारण ढिलो नै हिसाब पारदर्शी दिएको हुनाले हो। मैले प्रत्येक कार्यपालिका सदस्य 19 जनालाई एउटा बुक बनाएर, एउटा बुकै खर्चको बनाएर वर्षभरिको आय व्ययको मैले उहाँहरूलाई एक एकलाई बुझाएको छु। बोर्डको बैठक असारमा 10वटा, असारमा 10वटा बैठक भयो होला त, 8, 10, 5-7वटा बैठक राखेर, कार्यपालिकाको बैठक राखेर प्रत्येक बैठकमा हिसाबको जानकारी दिँदा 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 थाकिसकेको थिएँ। हिसाब लिनेले हिसाब लिने मन भए पो हिसाब दिने, हिसाब बुकै दिए। पार्टीगत साथीहरू पनि आएर बुझ्नुभयो। 2 घन्टा 4 घन्टा नेकाका अध्यक्ष, हाम्रा समाजवादीका अध्यक्ष पनि आएर एक दिन मेरो कार्यकक्षमा बैठक राख्दा राख्दै बुझ्नुभयो। हामीले कार्यपालिकाबाट सिलिङको निर्णय गरेर दिएका छौँ, बकाइदा पत्राचार छ उहाँहरूलाई। त्यो कार्यपालिकाको बैठकमा पनि सिलिङ तोक्ने र परिषदको डेट तोक्ने दिन उहाँहरू बहिष्कार गर्नुभयो। र सिलिङ तोकेकोलाई यति होइन, अब यति सिलिङ चाहिन्छ, भाँडामा जति पैसा छ उहाँहरूलाई, कार्यपालिका सदस्यहरूलाई भाँडामा यति पैसा छ अब कति गर्ने भन्दाखेरि उहाँहरूको सल्लाहमै 2 लाख यो 25 लाख रुपियाँ सिलिङ तोकिएको छ। नगर प्रमुखसँग 1 करोड 67 लाख रुपियाँ मात्र सिलिङ रहेको छ नगरभरिको। त्यसकारण कोभिड-19 ले गर्दा दुईचोटि हामीले राहत वितरण गर्दा भैपरीका पैसा, विपदका पैसा सम्पूर्ण र योजना हाम्रो रंगेली नगरपालिकाले कुनै पनि योजना कटौती नगरिकन 100% योजनाको पैसा योजनामै राखेर योजनामा खर्च गराएर पुराना योजना अहिले अगाडिको योजनामा सारिदिएर त्यो पैसा कट्टा नगरिदिएर 100% योजनाको पैसा राखिदिएका छौँ। र अन्य पालिकामा त्यो पैसा डालामा आउँछन्, डालामा आएको कारणले त्यो कोष बढेर जान्छ, हामी त्यो डालामा पनि ल्याउने गरेका छैनौँ। त्यसकारण पैसा सोधभर्ना 7 करोड रुपियाँ राजस्व बाँडफाँडको पनि हामीसँग र आन्तरिक स्रोत र राजस्व बाँडफाँडको पनि प्रदेश र सङ्घ मिलाएर आन्तरिक स्रोत मिलाएर 7 करोड पैसा सर्ट आयो, पैसै आएन। 7 करोड पैसा नआउँदाखेरि हामीले 3.5 करोड, 3 करोड 42 लाख कति रुपियाँ त हामीले शोध भर्ना दिएका छौँ। योजना सञ्चालन होस्, तपाईलाई नगरपालिकाका कर्मचारीका तलब पाउन्, तपाईलाई पदाधिकारीको सेवा सुविधा रोकिएका थिए, तिनलाई गर्दा 3 करोड 42 लाख रुपियाँ शोध भर्ना गरेर बल्ल दिएको छ। 88 लाख रुपियाँ कोल्ड स्टोरको शोध भर्ना लिएको थियो, त्यो शोध भर्ना फर्काउनु पर्ने भयो। विपदमा 1 करोड, विपदमा 1 करोड, तपाईलाई भैपरीमा 1 करोड र तपाईलाई भैपरी विपद मर्मत समारमा 1 करोड गर्दा 3 करोड त्यता पैसा गयो। कृषि, स्वास्थ्य, शिक्षा, पशु, कृषि, स्वास्थ्य, शिक्षा, पशुमा झन्डै 4 करोड पैसा हाल्नु पर्यो। सभा माथिबाट सङ्घबाट पैसा आएकोमा जति पैसा छ त्यसको 100% पैसा पालिकाले दिनुपर्ने, जति पैसा छ कुनैमा 50% दिनुपर्ने। र अस्पताल, नगरपालिका जिल्ला अस्पताल रहेको रंगेली अस्पताल अहिले नगरको मातहतमा यो अस्पताल रहेको छ, नगरपालिकाले त्यो अस्पताललाई सञ्चालन गर्नु परेको छ। त्यसकारणले अस्पतालमा पनि खर्च हामीले 60 लाख रुपियाँ दिनुपर्ने भयो। त्यसकारण हामी अन्य पालिकामा राजस्व बाँडफाँडतिर कर्मचारीको तलब राख्दैनन्, विकास बजेट राख्छन् र समानीकरणतर्फ कर्मचारी र नगरपालिकाको खर्च राख्छन्। जो समानीकरणको पैसा पक्का पक्की आउने हुन्छ, अन्य पालिकामा त्यो पैसालाई कर्मचारीतिर लान्छन्, तर हाम्रो नगरपालिकामा राजस्व बाँडफाँडको पैसा कर्मचारीको तलब, नगरपालिकाको खर्च, कार्यालयका खर्च, सेवा सुविधा त्यहाँ राखिएका हुन्छन्। त्यहाँबाट आएन भने कम खर्च गरेर भए पनि, कम खर्च गरेर पैसा आएन, सर्ट भयो, कम खर्च गर्ने, तर समानीकरणको पैसालाई विकास बजेटमा हाल्ने र विकास बजेटलाई बाधा नपर्ने गरी बरु विकास गर्ने, आफू खर्च कम गर्ने, राजस्व बाँडफाँडको पैसालाई यता चलाएर हामी हिँडाएका छौँ। त्यसैले सिलिङ राजस्व बाँडफाँडमा हामी सिलिङ दिन सक्छौँ, आन्तरिक स्रोत बढी देखाइदिएर फल सिलिङ दिन सक्थेँ म, 1 करोड होइन 2-2 करोड रुपियाँ सिलिङ दिइदिन्छु, तर त्यो फल सिलिङ दिएर गर्ने के, पैसा आउने 20 लाख आउँछ भागमा, फल सिलिङ दिइदिने, जनतालाई भ्रम छर्दिने र त्यो भ्रम छर्ने कामलाई मैले चिरेको छ। जति मसँग पैसा छ, जति म चलाउन सक्छु, जति म अनुमान गरेको छु, त्यति नै पैसाको मैले बजेट विनियोजन गरेको छु। मेयरले पनि 1 करोड 67 हो भने म पनि 1.67 कै पनि यो बजेट विनियोजन गरेको। मेरो नगरपालिकाबाट मैले ठुलो योजना 1 करोड, 2 करोड, 5 करोड या 3 करोडका योजना एउटै पनि योजना सञ्चालनमा ल्याएको छुइनँ। मसँग पैसा छैन त म सञ्चालनमा ल्याउने कसरी, र म चलाउन सक्दिनँ भने मेरो वडाध्यक्षलाई म सिलिङ कहाँबाट दिने? हिसाब बुझ्न नचाहेको, बुझ पचाएको, परिषद हुन नदिन खोजेको, परिषद नदिन खोजेकोमा म यसको जिम्मेवार हुन सक्दिनँ। स्वयं जनताले बुझ्ने कुरा हो।
नेपालको संविधानको धारा 443 को उपधारा 112 को ङमा पालिकाहरूले चाहिँ असार 10 गते नै यो परिषद गर्नुपर्ने भन्ने प्रावधान छ।
अब यो परिषद नहुनु र रंगेली नगरपालिकाको परिषद नहुनु अनि तपाईँले चाहिँ उनीहरूलाई आरोप लगाउनु, उनीहरूले तपाईँलाई आरोप लगाउनु, एकले अर्कालाई चाहिँ दोष देखाएर यो नगरको चाहिँ विकास निर्माणका कुराहरूलाई जनताबाट वञ्चित गर्न खोजेको देखिन्छ, मलाई त्यस्तो लाग्छ। अब यसको अब्जेस चाहिँ कसले लिने, जस कसले लिने, अब्जेस कसले लिने?
यस्तो छ, नगरपालिकामा मैले कसैलाई दोष दिएर उहाँहरूले मलाई दोष दिएर दोष लाग्ने छैन। स्वयं जनताले एनालाइसिस गर्ने हो। विकास विरोधीको यदि दिलीप अग्रवाल विकास विरोधी छ, नगरपालिकाको नगर प्रमुख विकास विरोधी छ भने जनताले मलाई हिसाब किताब लिनेछ र उहाँहरू विकास विरोधी हुनुहुन्छ भने उहाँहरूसँग जनताले हिसाब लिनेछ, मैले हिसाब दिने होइन, त्यो जनताले हिसाब लिने हो र जनता सबै बुझिरहेछन्। एक एक जनताले बुझेको छ यो विकास विरोधीको। म बिहानदेखि बेलुकासम्म साइड घुमेको हुन्छु, म बिहानदेखि बेलुकासम्म जनताको घर घर, जनताको गाउँ गाउँ, गल्ली गल्ली गएर म विकास निर्माणको काममा लागेको हुन्छु। त्यो कुरा मैले मुखले बोल्ने होइन, त्यो जनताले बुझ्ने कुरा हो, जनताले बुझेका छन् र जनताले त्यो जब समय आउँछ त्यतिखेर मैले गल्ती गरेको छ भने मलाई जवाब पाउँछ, उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ भने उहाँलाई जवाब पाउँछ। अहिले त्यसको एनालाइसिस गर्ने बेला आएको छैन कसले, म दोषारोपण कसैलाई लाउँदिनँ, त्यो जनताले त्यसको निराकरण गर्नेछ।
भनेपछि उनीहरू चाहिँ जनताबाट निर्वाचित भएका होइनन् भन्न खोज्नुभयो।
होइन, मैले उहाँ पनि जनताबाट निर्वाचित हुनुभएको छ, उहाँले त्यो कति जिम्मेवारी निर्वाह गर्नु त्यो पनि जनताले देख्दैछन्। म पनि जनताबाट निर्वाचित भएको छु, हाम्रा अरू साथी जसले यो सभालाई पारित गरे ती पनि जनताबाट निर्वाचित भएका छन्। तर म निर्वाचित भएको छु, उहाँहरू निर्वाचित भएको छैन भन्न खोजेको होइन मैले। निर्वाचित हामी सबै भएका हौँ, तर जनताले निर्वाचित भएर कसले राम्रो कसले नराम्रो कसले के गर्दैछ भन्ने कुरा आजकलको जनतालाई बेकुफ बनाउन सकिँदैन। त्यो जनताले सबै बुझिरहेछ यो खेल के हो।
अघि तपाईँले भन्नुभयो प्रदेशको कानुनमा चाहिँ एटेन्डेन्स नभइकन बोल्न दिने प्रावधान छैन भन्नुभयो। प्रदेशको कानुनमा त प्रतिपक्षीलाई त बोल्न दिन्छ नि, तपाईँले किन दिनु भएन
सभासदले सभा हलमा पस्दाखेरि कमसेकम माइनटमा, यो माइनट होइन, उपस्थिति त जनाउनु पर्यो, एटेन्डेन्स हो।
एटेन्डेन्स?
मैले यहाँ तपाईँहरूले हेर्नुभयो, एटेन्डेन्स जनाउँदा एकजना उहाँका सदस्यकाले एटेन्डेन्स गर्दा उहाँलाई झुक्याएर एटेन्डेन्स गरायो भने तपाईँहरू स्वयं उपस्थित हुनुहुन्छ कि हामीले तिनलाई झुक्याएर गराएको हो? होइन नि। एटेन्डेन्स त कम्तीमा गर्नु, त्यो कुनै पनि कार्यक्रममा सहभागी हुनलाई, कुनै पनि कार्यक्रममा बोल्नलाई एटेन्डेन्स त पक्कै चाहिन्छ। एटेन्डेन्स नगर्ने तर कार्यक्रममा सहभागी हुने, सहभागी पनि हुन दिएका थियौँ, बोल्न पनि दिएका थियौँ, बोल्न त पाउनु भएको तपाईँहरू हेरिराख्नु भएको थियो, तर विधि छ, विधिमा प्रवेश गर्नलाई एटेन्डेन्स त पक्कै गर्नु पर्यो। विधिमा नदिने भन्ने त पहिले मैले बोलेको, किनभने तपाईँहरू हाम्रा पत्रकार साथीहरू चारैजना त्यहाँ हुनुहुन्थ्यो उपस्थित। हामीले विधिमा प्रवेश गर्नुहोस्, तपाईँ प्रश्न गर्नुहोस्, त्यसको जवाब दिन्छौँ, त्यसमा सबै कुरा बोल्न पाउनुहुन्छ। मैले बोलेकै थियो, विधि अनुसार मैले प्रवेश गर्न भनेकै हो। उहाँहरूलाई बहिष्कार गर्ने मनसाय पहिलेदेखि नै थियो। सही गर्नु भने एकजना सही गर्नुभएकोलाई पनि कटाउनु भयो, त्यसमा पनि मेरो विमति छैन। उहाँले एकजनाको उपस्थिति भएको थियो, उहाँले कटाउन स्वयं जसले सही गरेको उनले आफैले कटाउनु भयो, त्यसमा मेरो विमति थिएन, मैले कटाइदिएँ।
जस्तो प्रदेश सभा सञ्चालन ऐनमा पनि विपक्षी दलले चाहिँ सभामा सहभागिता जनाइसकेपछि उसले बोल्नको लागि त उपस्थिति जनाइरहनु पर्दैन नि, तर तपाईँको सभामा चाहिँ किन त्यस्तो?
तो होइन, मेरो सभाको कुरा होइन, मेरो र तपाईँको सभा मेरो हुँदैन। प्रदेश सभाले कानुन बनाएको छ। यो सभा भनेको यो प्रदेश सरकारको सरकारले बनाएर स्थानीय ऐन बनाएको छ। हामीले बुझे अनुसार पक्कै पनि दर्ज गरेर यो कानुनलाई हामीले बुझे अनुसार पक्कै पनि दर्ज गरेर सहभागिता जनाउनुपर्छ। यदि उहाँहरूले जनाउने नै हो भने, उहाँहरू सहभागी नै हुने भने उपस्थिति नहुनुपर्ने कारण के त? उपस्थिति नहुनुपर्ने कारण के?
तपाईँले हिसाब पारदर्शी बनाउनु भएन अरे।
त्यो त मैले पहिले भनिसकेँ, एक महिनादेखि अगाडिदेखि मैले बुकै छापेर 19वटा दिइसकेँ। 19वटा पालिकाका कार्यपालिकाका सदस्यलाई 19वटा बुकै बनाएर दिइसकेँ। अब के दिउँ?
हस्, thank you.
हस्, धन्यवाद।
र आज जुन नगरसभा सकियो, कुन कुन सब पार्टीले सहभागिता जनाउनु भयो र सङ्ख्याको आधारमा कसरी भयो?
मैले सहभागिता 31 जनाको देखेको छु। एकजना बिहानै आएर म आज मेरो जग्गाको काम छ, म उपस्थिति गरेर हिँडेको छु, यहाँ जो पारित हुन्छ त्यसलाई मेरो समर्थन छ भनेर हिँड्नु भएको छ। र 30 जना नेकपाका 20 जना र समाजवादी, पहिले समाजवादी थिए, अहिले पार्टी परिवर्तन भएको छ, जोइन्ट भएको छ, परिवर्तन होइन जोइन्ट भएको छ, त्यही नै पार्टी बुझेर 10 जना उहाँहरूका सभासद हुनुहुन्छ।
जनता समाजवादी।
10 जनाको उपस्थितिमा यानि कि 30 र 1 31 जना, नेकाको पनि एकजनाले उपस्थिति बिहानै जनाएर जानुभएको छ।
हस्, thank you.
भेदभाव गर्न पाइँदैन, एकाधिकार गर्न पाइँदैन। हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ अनि हामी उपस्थित जनाउँछौँ, हाम्रो राय राख्छौँ। यो एकलौटी तरिकाले, भेदभावी तरिकाले, बहुमती तरिकाले पाइँदैन। हामीले पनि हाम्रो कुरा राख्न पाउनुपर्छ। कसरी घेराबन्दी पाइन्छ?
सभासदजीहरू अनुशासित भएर बस्नुहोस्।
हामी सभासद महोदय, हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ अनि हामीले हाम्रो कुरा राखेर उपस्थित जनाउँछौँ।
सभासदजीहरू अनुशासित भएर बस्नुहोस्।
कसरी घेराबन्दी पारेर तपाईँ गर्न सक्नुहुन्छ?
सभासदजी नियम मर्यादा सभासदजीहरूले पालना गर्नुपर्छ।
हामी हाम्रो कुरा राख्छौँ, हामीले राखेर उपस्थित जनाउँछौँ अनि हाम्रो राय उपस्थित पुस्तिकामा राखेर जान्छौँ।
सभासदजीहरू सभाको नियमलाई।